जीवन भन्नु आँसु र हाँसो, कसैसँग नगर्नु गुनासो, खोली बगर यस्तै हो जिन्दगी, चिन्ता नगर। रोनाल्डोलाई। फ्रान्स र मोरक्कोको भेटमा यदि मोरक्कोले फ्रान्सलाई हरायो भने फेरि मोरक्को नै सबैभन्दा बलियो दावेदार भन्छु म चाहिँ। गोल्डन बुट चाहिँ अब एम्बापेले जितोस्,
एम्बापेले जितोस्।
यदि यसपटक मोरक्कोले जितेन भने 2034को वर्ल्ड कप कुनै एउटा अफ्रिकी मुलुकले जित्छ भन्छु म चाहिँ आज नै। एज भनेको एउटा नम्बर मात्रै हो होइन। अझै अहिले हाम्रो देशमा त अलिकति अब यसो 30-35 कटेपछि यो बुढो भयो, 40 कट्नेलाई त खतमै भयो भन्ने जस्तो भाष्य निर्माण भइराखेको छ। मेहनत गर्यो र एउटा लक्ष्य राख्यो, एउटा उत्साहका चाहिँ हौसलाका साथ, बहादुरीका साथ चाहिँ आफ्नो कर्ममा चाहिँ निरन्तरता दियो भने सफलता प्राप्त गर्न सकिन्छ भन्ने एउटा उदाहरण उहाँ हो।
गीत रेकर्डिङ छाडेर विश्वकप फाइनल हेर्ने कि फाइनल मिस गरेर रेकर्डिङ गर्ने?
त्यो त पायो भने त फाइनलै हेर्ने
होइन, एउटा गायकको हिसाबले सोधेको कि मैले चाहिँ।
होइन, अब त्यो त फाइनलै हेर्ने, गीत त पछि पनि गाउन पाइहाल्छ नि।
कोको कोला प्रेजेन्ट्स नेपाल खबर विश्वकप विशेषमा तपाईँलाई स्वागत छ। यो कार्यक्रमलाई सपोर्ट गरेको छ एनएमबी र करेन्ट नुडल्सले। आज यो कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि एकजना यस्तो सेलिब्रिटी हुनुहुन्छ, चर्चित गायक, लोकगायक बद्री पंगेनी, जो गायनको क्षेत्रमा त स्थापित हुनुहुन्छ नै, तर सँगसँगै खेलको क्षेत्रमा पनि एकदमै रुचि राख्ने, आफै पनि एकदमै खेल खेल्ने, फुटबल वर्ल्ड कपलाई मात्रै होइन क्लब गेमलाई पनि निरन्तर फलो गर्ने नाम हो नेपाली कलाको क्षेत्रमा, नेपाली लोकगायनको क्षेत्रमा, नेपाली सेलिब्रिटीहरूको माझमा सबैभन्दा खेललाई माया गर्ने कलाकारको रूपमा चिनिने नाम हो बद्री पंगेनी। आज हामीसँग कुराकानी गर्नका लागि उहाँ आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई विश्वकप विशेषमा स्वागत छ।
Thank you.
निन्द्रा कतिको बिथोलिएको छ, त्यहीबाट सुरु गरौँ न कुराकानी।
निन्द्रा त सुरुदेखि नै मैले अहिलेसम्म कुनै पनि गेम छुटाएको छैन। त्यसो भए हुनाले अब दिउँसोमा हुन्थ्यो भने कहिलेकाहीँ म चाहिँ स्टेजहरूमा भएको बेलामा छुट्न सक्थ्यो। अब यो रातिमा र बिहानमा हुने भए हुनाले गेमहरू छुटेको छैन, त्यसले गर्दाखेरि निन्द्रा पनि बिग्रिराखेको छ।
तपाईँ आज स्टुडियोभित्र आइपुग्नुभयो,
हजुर
पोर्चुगलको क्याप लाउनु भएको छ, रियल मेड्रिडको जर्सी लाउनु भएको छ, झोलामा, झोला त यहाँ छैन, अहिले यहाँ बाहिर राख्नु भएको छ, झोलामा फुटबलको जुत्ता बोक्नु भएको छ।
हजुर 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 छ।
आउने बित्तिकै एउटा टिकटक बनाउनु भयो, म हारेको बेला, म लडेको बेला भन्दै यही फ्रेममा अलिअलि स्याड देखिनु भएको छ, कम बोलिराख्नु भएको छ।
हजुर हो हजुर। यस्तो छ। अब यो
पोर्चुगल हारेरै हो,
क्याप चाहिँ मैले अब पोर्चुगल हारे पनि, पोर्चुगलले हार्दा पनि जित्दा पनि, अर्थात् जितमा पनि हारमा पनि म क्रिस्टियानो रोनाल्डोको शुभचिन्तक हुँ भन्ने बुझ्नुहोस् होइन। अब यो चाहिँ यो रियल मेड्रिड चाहिँ रोनाल्डोको पुरानो क्लब हो होइन।
पुरानो क्लब, फेरि स्पेनकै क्लब,
अब चाहिँ अब आउने सिजनमा यो अहिले वर्ल्ड कपमा हारेको त्यो घाउ लालिगा जित्छौँ, च्याम्पियन्स लिग जित्छौँ भनेर त्यसरी एउटा सिम्बोलिक रूपमा बुझ्नुहोस् न, त्यसरी बुझौँ न।
सङ्केत, विश्वकप हारे पनि।
र अब टिकटकको बारेमा त अब अलिकति मन परेको एउटा चाहिँ मलाई खेलाडीहरू मनपर्ने खेलाडीहरू त धेरै छन् होइन, तर एकपटक रोनाल्डोको नेतृत्वमा पोर्चुगलले चाहिँ वर्ल्ड कपको ट्रफी जिते हुन्थ्यो भन्ने लाग्थ्यो, त्यो सपना पनि थियो। हजुरको खेलाडीहरू जुन पोर्चुगलमा जुन एउटा राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ख्यातिप्राप्त खेलाडीहरू, विभिन्न क्लबबाट धेरै राम्रो पर्फर्मेन्स गरेका खेलाडीहरूको टिम पनि भएको कारणले गर्दाखेरि आशा पनि थियो। तर ती सबै आशाहरू अब हिजो सकियो।
त्यसो भए अलिअलि।
अब हिजोको खेल त तपाईँले हेर्नु नै भयो पक्कै पनि।
हजुर हजुर,
त्यो स्पेन र तपाईँले पोर्चुगलको खेललाई हेर्दाखेरि कसरी समीक्षा गर्नुहुन्छ? कहाँनिर चुक्यो होला पोर्चुगल, के कारण हार्यो होला स्पेन, के कारणले स्पेनले जित्यो होला?
यस्तो छ अब
गोल हानेर त त्यो एउटा भइहाल्यो,
होइन, यसो हो अब खेल त अब पक्कै पनि अब स्पेन के अरे पोर्चुगलभन्दा स्पेनकै राम्रो हो, बलियो पनि स्पेन नै हो। तथापि कहिलेकाहीँ खेलमा जितिन्छ कि भन्ने आशा हो। अब हारिन्छ जस्तो पनि लागेको थियो सुरुमा लाग्न त, सुरुको खेलहरू सुरु सुरुको समूह चरणको खेलहरूमा पनि त्यति राम्रो गर्दै आएको त होइन पोर्चुगल, त्यही पनि आशा एउटा थियो। तर अब हिजो चाहिँ के भइदियो भन्दा हिजो चाहिँ अलिकति राम्रो खेले हो बरु अघिल्लो खेलहरूमा भन्दा हिजो अलिकति राम्रो खेले हो। तर हिजो दुई तिनवटा कुराहरू जस्तो नुनो मेन्डेज हिजो चाहिँ अलिकति राम्रो खेले हो, ऊ ब्याकबाटै मलाई पनि लागेको थियो ऊ चाहिँ अगाडि नआइदिए हुन्थ्यो, डिफेन्समै खेलिरहेको गरे हुन्थ्यो भने उसले चाहिँ जबसम्म नुनो मेन्डेज हुँदासम्म लामिन एमएललाई चाहिँ उसले रोकेकै हो, उसको धेरै सर्टहरू पनि उसलाई धेरै बल खोसेको पनि देखियो होइन।
रोकेकै हो।
एउटा दुर्भाग्य चाहिँ नुनो मेन्डेज इन्जुरी भइदियो बिचमा होइन, त्यो एउटा दुर्भाग्य भइदियो।
घाइते भएपछि चाहिँ
अर्को चाहिँ ब्रुनो चाहिँ हिजो त चल्नै सकेन, मात्रै एउटा मात्रै सर्ट प्रहार गर्यो, त्यो पनि पोस्टबाट अलिकति बढी नै माथि होइन।
सकेनन्। हो हो हो,
अनि अब रोनाल्डोको कुरा गर्दाखेरि रोनाल्डो हिजो पनि नखेलेको होइन, खेलेको हो, तर चाहिँ अब पहिलाको रोनाल्डो त हामीले पाउने कुरा पनि भएन।
अपेक्षा गरेर भएन।
तर अहिले उसको उमेर अनुसार सबैअनुसार खेल्या हो। तर बिचमा चाहिँ अब त्यो 70-75 मिनटतिर रोनाल्डोलाई चाहिँ निकाल्नु पर्थ्यो कि जस्तो लाग्छ मलाई हिजो पनि होइन। त्यो पनि गरेन कोचले। र फेरि अब खै कोचको के हुन्छ। अनि मलाई जाओ फ्लेक्स राम्रै खेलिराखेको थियो जस्तो लाग्छ, उसलाई पनि निकाल्यो। यी विभिन्न कारणहरू। अनि अर्को चाहिँ फेरि पोर्चुगल सुरुदेखि नै दबाबमा, एकदमै दबाबमा खेलिराख्यो। बलहरू त्यो वान टच बलहरू पनि एकदम मिस्टेक गर्ने, त्यो बल टच नै चाहिँ कहिलेकाहीँ त होइन एकदमै नयाँ खेलाडीको जस्तो बल टच होइन खेलाडीहरूको हेर्दाखेरि त्यो देखिराखेको थियो, भनेको उनीहरू एकदम अत्तालिएको देखिराखेको थियो। तर खेल राम्रो त स्पेनकै थियो, अब नियमअनुसार त स्पेनले नै जित्नुपर्ने थियो, तर हाम्रो चाहना पोर्चुगल जितोस् भन्ने थियो, सपना पनि त्यही थियो।
खेल कौशलता हेर्दाखेरि त होइन,
त्यसले गर्दाखेरि अब खेल हो, हारजित हुन्छ, राम्रै खेल्यो। अब घरिघरि त कस्तो लाग्थ्यो भने 4-5 गोलै खान्छ कि जस्तो पनि लागिरहेको थियो कि खेल हेर्दाखेरि होइन, तर त्यस्तो भएन, ठिकै छ। अझै त्यो 90 मिनटको एक्स्ट्रा टाइम सकिएपछि पेनाल्टीमा हारजित भएको भए अझै मजा हुन्थ्यो जस्तो लागिरहेको छ। अहिले चाहिँ त्यो चाहिँ पछुतो लागेको छ।
पेनल्टीसम्म रोके हुन्थ्यो भन्ने चाहिँ लागिरहेको थियो तपाईँलाई।
पेनाल्टीसम्म गएको भए त फेरि त्यो त जे पनि हुन्थ्यो, 50-50को कुरा हो
हिजो जस्तो पोर्चुगलले हार्दाखेरि चाहिँ सबैभन्दा बढी के गुमाए जस्तो लाग्छ तपाईँलाई?
होइन। अब एकछिन त होइन, यस्तो छ, यो कस्तो हुन्छ भने अब एउटा युगको अन्त्य भनौँ न, एउटा रोनाल्डोको युगको अन्त्य।
उपाधिको अवसर कि एउटा युगको अन्त्य?
रोनाल्डो जस्तो अब मैले त भनौँ अब 2004देखि नै चाहिँ फलो गरिराखेको एउटा खेलाडी, जसको हरेक गतिविधिहरू हामीले निहालिरहेका हुन्छौँ होइन। त्यसो त फेरि म मेसीलाई पनि त्यत्तिकै फलो गर्छु। दुवैजना फेरि मेसी र रोनाल्डो भनेको एक अर्काका परिपूरक हुन् कि होइन। यदि मेसी हुँदैन थियो भने रोनाल्डो हुँदैन थियो, रोनाल्डो हुँदैन थियो भने मेसी हुँदैन थियो, बराबरै हो। मेसीकै कारणले रोनाल्डो त्यो हाइटमा पुग्यो हो र रोनाल्डोकै कारणले मेसी त्यो हाइटमा पुग्यो भन्ने पनि लाग्छ मलाई होइन। अब जुन प्रतिस्पर्धाले एउटा राम्रो चाहिँ उस पनि अवसर पनि सिर्जना गर्छ भने जस्तो ती दुवै खेलाडीहरूलाई चाहिँ एउटा राम्रो चाहिँ पोजिटिभ अवसर सिर्जना गरेको दुईजनाको नामले, प्रतिस्पर्धाले, मिडियाहरू सबैले गर्दाखेरि। तर हिजो जसरी रोनाल्डो अब अन्तिममा बाहिरिने बेलामा मलाई रुँदैन जस्तो लागिरहेको थियो, ल म रोएन रोनाल्डो भनेर म खुसी नै भइरहेको थिएँ। पछि रोइदियो रोनाल्डो होइन, अडियन्सतिर हेरेर अडियन्सलाई चाहिँ अडियन्सलाई अभिवादन गर्दै रोइसकेपछि एकछिन नरमाइलो लाग्यो। त्यो अब कस्तो लाग्यो भने एकछिन त अब चेलीलाई बिहे गरेर अन्माएर बिदा गरेको, आँगनको डिलमा बसेको माइती जस्तो भएँ म एकछिन चाहिँ नरमाइलो।
त्यो त तपाईँलाई मैले सोध्नै लागेको थिएँ, जस्तो खेल समाप्त भयो नि, जब त्यो खेल समाप्त भएको सिटी चाहिँ रेफ्रीले बजायो, त्यसपछि चाहिँ तपाईँको दिमागमा के कुरा खेलिरहेको थियो?
होइन, अब त्यही नै हो। अब वर्ल्ड कपमा देख्न पाइँदैन होइन, यस्तो राम्रो खेलाडी भन्ने चाहिँ भइराखेको थियो।
हिजो पोर्चुगललाई हराउने स्पेन यो विश्वकपको दावेदार जस्तो लाग्छ तपाईँलाई? उसको खेल हेर्दाखेरि
मलाई लाग्दैन, लाग्दैन,
लाग्दैन?
लाग्दैन।
विश्वकपको दावेदार टोली चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई? अहिले तपाईँले त हरेक गेमहरू फलो गरिराख्नु भएको छ, त्यो खेल कौशल हेर्दाखेरि
हेर्नुहोस्, अब अहिलेसम्मको सबै कुराहरू, अब डिफेन्स, मिडफिल्ड, विङ्स, विङ्गरहरू सबै एभ्रिथिङ हेर्दाखेरि चाहिँ अब फ्रान्स नै सबभन्दा बलियो टिम हो जस्तो लाग्छ, एक नम्बर।
कसले जित्छ जस्तो लागिरहेको छ
र अर्को चाहिँ मलाई चाहिँ 2022मा वर्ल्ड कप जितेको अर्जेन्टिना भन्दा अहिलेको अर्जेन्टिना बलियो राम्रो खेलेको देखिरहेको छु मैले चाहिँ। मैले कल्पनै नगरेको खेल चाहिँ अर्जेन्टिनाले खेलिरहेको छ। हेर्नुहोस्, म त यहाँसम्म आउँछ पनि भन्ने कल्पनै गरेको थिइनँ अर्जेन्टिनालाई होइन।
अहिले?
अर्जेन्टिनाको चाहिँ कस्तो छ, उनीहरू टिम गेम छ अर्जेन्टिनाको, र अलि फिजिकल पनि खेल्छ, अलि रफ पनि खेल्छ होइन। जस्तो पोर्चुगल त्यस्तो थिएन अब हिजै पनि हजुरको धेरै फलहरू त स्पेनले गरिरहेको थियो होइन। येलो कार्ड त एउटा एउटा मात्रै पायो क्यारे। बल पोजिसन पनि 45-55को थियो, ठिकै थियो।
अलिकति अगाडि थियो स्पेन।
स्पेन 10% उनीहरू बढी बल खेलाइरहेका थिए। त्यो हिसाबमा बलियो त फ्रान्स नै हो। अबको सायद यसपछि फ्रान्स र मोरक्कोको भेट हुन्छ होला, तर मोरक्को पनि हरेक हिसाबले एकदमै स्ट्रङ।
हो, हुँदैछ।
मलाई चाहिँ फेरि हजुरको अस्ति पाराग्वेसँग फ्रान्स जसरी खेल्यो त्यही खेल हो भने त,
हो, एक्ज्याक्टली त्यति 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 बलियो थिएन प्रदर्शन
त्यही खेल भयो भने त फेरि मोरक्कोले पो जित्छ त।
अस्ति। हो, फ्रान्स र पाराग्वेको खेल हेर्दाखेरि चाहिँ
फ्रान्स र मोरक्कोको भेटमा यदि मोरक्कोले फ्रान्सलाई हरायो भने फेरि मोरक्को नै सबैभन्दा बलियो दावेदार भन्छु म चाहिँ
यो विश्वकपको
हो। र अर्को पनि के पनि भन्छु भने यदि यसपटक मोरक्कोले जितेन भने 2034को वर्ल्ड कप कुनै एउटा अफ्रिकी मुलुकले जित्छ भन्छु म चाहिँ आज नै
आजै भन्नुहुन्छ।
हो। जस्तो छ त, अब डिआर कङ्गो देख्नुभयो तपाईँले कस्तो खेल्यो होइन, के भाडे कस्तो खेल्यो, अनि अरू टिमहरू पनि अब इजिप्ट पनि छ नि त होइन।
कुनै एक भन्नुको अर्थ अरू पनि कुनै छ तपाईँको नजरमा?
इजिप्टको अब त्यति धेरै मोहम्मद सालाहको पनि अलिकति पहिला जस्तो गेम छैन होइन, त्यति धेरै अपेक्षा गर्न त सकिँदैन। तर अहिले चाहिँ यदि अफ्रिकी टिमबाट कुनै अपेक्षा गर्न सकिन्छ भने अहिलेलाई चाहिँ मोरक्को हो। र 2034मा चाहिँ कुनै न कुनै अफ्रिकन टिमले वर्ल्ड कप लग्छ जस्तो लाग्छ मलाई, किनभने उनीहरू पहिला फिजिकली त अफ्रिकनहरू त्यसै पनि स्ट्रङ हुन्छ, अब अहिले टेक्निकली पनि उनीहरू धेरै नै गेम चेन्ज भइसक्यो कि उनीहरूको अहिलेकै वर्ल्ड कपमा पनि हामी हेरौँ न
विश्वकपको ट्रफी उचाल्छ। दिए त राम्रो च्यालेन्ज दिए त,
होइन। त्यही स्पेनलाई पनि बराबरीमा रोकिदियो, पोर्चुगललाई बराबरीमा रोकिदियो होइन, उरुग्वेलाई।
उरुग्वेलाई रोक्यो।
यसले गर्दाखेरि अफ्रिकनहरू धेरै अगाडि आउँछ।
कुनै एक खेलाडी अनि कुनै एक टिम जो विश्वकपबाट त बाहिरियो तर अहिले पनि तपाईँको मनभित्र बसेर गयो कि तपाईँले निरन्तर फलो गरेको भएर यसपटक
हजुर, मलाई त के भाडे नै सम्झिरहेको छु म टिममा चाहिँ।
धेरै भयो।
खेलाडी त म रोनाल्डोलाई सम्झिन्छु नि। अब रोनाल्डो ए अब त्यो त के भाडेको किपर नै हो, भोजिनिया नै हो।
रोनाल्डो बाहेक मैले नयाँ भनिरहेको छु, भोजिनिया धेरैले सम्झिरहेको होइन,
धेरैले सम्झिने उसलाई एकदमै त्यो उमेरमा होइन। अब उसले त कति पछि मात्रै राष्ट्रिय टिममा सुरु गरेको होइन, त्यस्तो खेलाडीले 40 वर्षको पछि मात्रै राष्ट्रिय टिममा परेर त्यो किसिमको पर्फर्मेन्स भनेको त त्यो त अकल्पनीय हो नि त होइन।
40 वर्षको उमेरमा। हो
त्यसले गर्दाखेरि के भाडेलाई नै सम्झिन्छु। तर डिआर कङ्गो पनि एकदमै राम्रो खेलेको।
हो
कङ्गो त मैले त्यसरी खेल्ला भन्ने कल्पनै गरेको थिएन।
हो।
कङ्गो पनि एकदमै राम्रो खेल्या हो।
योपालि कमजोर, कम जनसङ्ख्या भएको अनि विपन्न भनिएका मुलुकहरूले चाहिँ राम्रै चाहिँ चुनौती दिए।
दिए नि दिए, बरु राम्रो भनिएको र जस्तो हजुरको जर्मन हेर्नुहोस्, नेदरल्यान्ड हेर्नुहोस् होइन। अलिकति मलाई अलि जापानबाट पनि आशा थियो, अब जापानले पनि लास्ट आवरमा चाहिँ आफूलाई बचाउन सकेन होइन, डिफेन्समा चाहिँ एकदमै कमजोरी देखियो। त्यसले गर्दाखेरि नयाँ नयाँ टिमहरू यसरी उदाइरहनु यो फुटबलको लागि सुखद पनि हो होइन, राम्रो पनि हो। त्यसैले अब जस फुटबल भनेको दुई चारवटा देशको लागि मात्रै भइराखेको छ नि त अहिलेसम्म विश्वकप भनेको।
हो हो।
अब त्यो बिस्तारै बिस्तारै चेन्ज होला,
यो पटक नयाँहरूले चाहिँ हो त्यो परिभाषालाई परिवर्तन गर्ने देखाए।
त्यो हुन्छ। अब
अलिकति तपाईँकै विगत, तपाईँसँगै जोडेर म विगतमा फर्किन चाहेँ। फुटबलसँगको तपाईँको स्मृति कस्तो छ, यो खेलसँगको स्मृति?
होइन, फुटबल त यसो हेर्नुहोस्, फुटबल त अब सानैदेखि मोजाको बल बनाएदेखि नै होइन, मेरो चाहिँ यो कुनै पनि नङ राम्रो छैन यो खुट्टाको। गाउँमा खाली खुट्टा होइन, त्यो जुत्ता हुने कुरो भएन, खाली खुट्टा अनि चाहिँ मोजाको बल, अनि बललाई जोडले हान्छु भने अनि त्यो ढुङ्गामा कहिले कहिले माटोमा, अनि यस्तै यो नङहरू त कति पटक गए, कति रोइयो, कति दुःख पाइयो, कति त्यो सानोमा होइन, अब त्यहाँबाट सुरु गरे हो।
फुटबलै खेलेर
अब म फेरि पाल्पाको रामपुर फेरि अलिकति यो फुटबलमय छ कि त्यो ठाउँ, ग्राउन्डहरू छ टन्नै प्रशस्त ग्राउन्डहरू छ, अहिले पनि 20-22वटा ग्राउन्ड होला त्यहाँ पाल्पाको रामपुरमा, अझै धेरै छ कि सायद।
भाले खेलहरू धेरै खेल्यो भनेपछि
होइन, राम्रै क्लबबाट अब म मेरो चाहिँ पहिलो क्लब भनेको टाइगर क्लब हो, हामी त्यसबाट खेल्यो। त्यो टाइगर क्लबबाट खेल्दा चाहिँ पहिलो म्याच खेल्दा चाहिँ मैले त्यो गोटीवाला जुत्ता हुन्थ्यो कि त्यति बेला, फुटबल सुज त हामीले त्यो देखेकै थिएन होइन, अनि त्यो लगाएर खेलियो। त्यसपछि पछि म सृजनशील क्लबबाट खेलेँ, त्यसपछि मात्रै अब फुटबल सुज लाउन सुरु गरियो। अनि ज्योतिपुञ्ज युवा क्लबबाट खेलेँ। जस अब क्लबहरूबाट पनि खेलिन्थ्यो र अरू समग्र रामपुरको तर्फबाट भनेर खेलिन्थ्यो। कहिले तानसेन पुगिन्थ्यो, कहिले वालिङ पुगिन्थ्यो। धेरै म फुटबलको लागि चाहिँ मैले जस आफ्नै खुसीले धेरै समय मैले फुटबलकै लागि चाहिँ फुटबलमै व्यतीत गरेको रहेछु मैले यसो सम्झिँदाखेरि। अब अहिले पनि
खेलाडी नै बन्छु भन्ने थियो कि क्या कुनै समय त्यस्तो पनि थियो?
कुनै समय त थियो नि, अब राम्रै खेल्थेँ, राम्रै भन्थे साथीहरूले, अलिक छिटो थिएँ म, रनिङ अलि होचो भावनाले अलि रनिङ पनि छिटो पुग्थेँ म, खुट्टा अलिक छिटो चल्थ्यो। त्यो हिसाबमा चाहिँ अब गोल पनि कहिलेकाहीँ नसोचेको नसोचेको गोलहरू मैले गर्थेँ। त्यति बेला हजुर म लेफ्टबाट, अनि त्यो हिसाबले अलिकति खेलाडी नै हुन्छु कि जस्तो पनि लाग्थ्यो।
स्ट्राइकर हो तपाईँ भनेपछि पोजिसन चाहिँ
त्यति बेला त त्यही त हो नि, वर्ल्ड कप आउनु थालेपछि फुटबल खेल्ने, अब अलिकति उस भएपछि अब ब्रिटिस आर्मीको त्यो गल्लाहरू आएपछि चाहिँ लाउरे हुने, अब गाउँका चाहिँ उडिसाको इन्डियाको इन्डियन आर्मीमा भएका दाजुभाइ गएको देखेपछि फेरि लाउरे हुन मन लाग्ने, अनि घरमा एक दुईजना नेताहरू आएर दुई चार दिन बास बसे पनि आफू पनि नेतै हुन मन लाग्ने। सानोमा त्यही त सपना के के हुन्थ्यो होइन। अब पछि चाहिँ अब
होइन, तपाईँ त खेल्नु पनि हुन्थ्यो नि त त्यो हिसाबले।
तर गीत चाहिँ सानैदेखि नै, गीत र फुटबल सँगसँगै नै हो।
सँगसँगै हिँड्यो, गीतमा करियर बन्यो, फुटबल चाहिँ एउटा ऊ भयो, प्यासन भयो,
त्यही हो, फुटबल खेल्यो, फुटबल खेल्यो, अनि मेरो साथीहरू टन्न साथीहरू हुन्थ्यो होइन, अनि गीत गाउँदै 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 घर पुगिन्थ्यो। अनि फुटबल नखेलेको दिन पनि अब रोदी बस्ने यताउति, घरभन्दा तल गैटार भन्ने ठाउँमा मादल बजाएर मेरो साथीहरू हुनुहुन्छ अहिले पनि, विष्णु, राजु, देबु अनि टेकबहादुर, अनि यिनीहरू सबै साथीहरू चाहिँ सबै फुटबल पनि खेल्ने गीत पनि गाउने त्यस्तै माहौल थियो। त्यसले गर्दाखेरि पनि अलिकति फुटबलमा बढी चासो भयो।
त्यस कारणले पनि बढी चासो भयो। तर तपाईँको जस्तो के अरे अहिले पनि खेल्नुहुन्छ
अहिले यसो छ, अहिले त्यस्तो पहिला जस्तो त होइन, तर रेगुलर त फुटसल रेगुलरै खेल्छु होइन।
फुटसल खेल्नुहुन्छ?
जस्तो फुर्सद जुत्ता अहिले अब मेरो 4 बजेबाट मनाङ मर्स्याङ्दी फुटसल क्लब छ, के अरे फुटसल ग्राउन्ड छ त्यहाँ गङ्गबुमा।
त्यो जुत्ता पनि त्यसकै लागि बोक्नु भयो? हजुर।
त्यहाँ हामी सबै कलाकार, लोकदोहोरीका सबै कलाकारहरू प्रायः खेल्नेहरू, जस्तो हाम्रो राजु ढकाल भाइहरू, सागर विशीहरू लगायतका हामी टन्नै त्यहाँ हामी कति भने 15-16 जना भइन्छ सधैँ। अरू बिहानमा फेरि अर्को एउटा टिम छ मेरो, बिहानमा 7:30 बजे फुर्सद भयो भने त खेलिदिन्छु म।
ए बिहान बेलुका दुई टाइम नै
अब यस्तो छ कि अब कस्तो छ भने मेरो चाहिँ बुवा अलि मोटो हुनुहुन्थ्यो, अनि भाइ पनि मभन्दा सानो, म 3-4 वर्ष सानो हो भाइ, तर म यसो हेर्दा दाइ जस्तो देखिन्छ, मोटो छ होइन, पेट त्यत्रो छ, तर म आफूले चाहिँ फुटबल खेलिराखेको भएर अहिले ठिक ठिकै छु। त्यसले गर्दाखेरि पनि खेल्न मन लाग्छ।
ज्यान।
त्यो खेलेन भने चाहिँ अब कस्तो कस्तो हुन्छ भने एक दिन खेलेन भने अब त के भएन के भएन जस्तो, अलि निन्द्रै नलागे जस्तो, भोकै नलागे जस्तो, कस्तो अर्कै फिल हुन्छ कि। र टक्क तपाईँको चाहिँ गेम खेल्यो होइन, अनि अब अझै यो साँझको अहिलेको गेम खेल्यो, अनि अलिअलि पुरा खेल्दा खेल्दा अलि पुरा जिउ दुख्छ नि होइन, अनि साँझ टक्क घरमा गयो, अनि नुहाइधुवाइ गरेर खानासाना खाएर त्यो बेडमा जाँदाखेरि अलिअलि अलिअलि यहाँ करकर दुखेको दुख्दा दुख्दै दुख्दा दुख्दै मजाले निदा, त्यो जस्तो मजा के हुन्न क्या, त्यो शरीर दुख्दा दुख्दै निदाउन पाइयो भने नि होइन, थकित शरीर होइन, थकान हुन्छ, अलिअलि दुखेको हुन्छ, अनि दुख्दा दुख्दा टक्क निदायो अनि टक्क भोलि बिहानबाट त फ्रेस भइन्छ, त्यो जस्तो मजा केही पनि हुँदैन।
थकानले
म आफूलाई चाहिँ
फेरि म अलिकति हिजोकै खेल्न फर्किन चाहेँ, तपाईँको विगत अलिकति कोट्याएर फुटबलसँगको स्मृतिलाई जोडेर।
प्लिज प्लिज
पोर्चुगल हार्यो, रोनाल्डोको विश्वकप सपना सायद एउटा त्यही बाँकी थियो, जीवनमा सबथोक गरेको भए पनि एउटा त्यो ट्रफी उचाल्न बाँकी थियो, त्यो नउचालेरै बिदा हुनु पर्यो विश्वकपबाट होइन।
सक्यो सक्यो।
विश्वभर नै अब तपाईँसँगै पोर्चुगलका समर्थकहरू सबै स्तब्ध छन्। यदि ती सबै समर्थकहरूलाई र आफैलाई पनि चाहिँ सान्त्वना दिनु पर्यो भने यतिखेर चाहिँ कस्तो गीत हुन्थ्यो, त्यो गीतको भाव कस्तो हुनसक्थ्यो, त्यो लोकदोरीको टुक्का कस्तो हुनसक्थ्यो?
जीवन भन्नु आँसु र हाँसो, कसैसँग नगर्नु गुनासो, खोली बगर यस्तै हो जिन्दगी, चिन्ता नगर। रोनाल्डोलाई यस्तै हो, अब हार जित भइहाल्छ होइन, अब के गर्ने हो, यस्तै त हो नि।
यस्तै हो जिन्दगी, हारजित भइहाल्छ होइन।
अब त्यो मान्छेलाई अब कति कति ठुल्ठुला कुराहरू चोटहरू पर्छ होइन, त्यो त अब हामी हेरौँ न, अब जस्तो विश्व राजनीतिमा सद्दाम हुसेन कसरी मारिए होइन, अनि मोहम्मद गद्दाफी कसरी मारिए, उनको जिन्दगी कस्तो थियो होइन, यी सबै कुराहरू हुन्छ।
ए गद्दाफी हो,
यो त अब खेल हो, खेल त अब खेलमा त अब हारजित भइ नै हाल्छ।
अनिश्चितै हुन्छ होइन।
त्यही पनि एउटा चाहना मान्छेको हुन्छ नि त, एउटा यो पछि त्यो, त्यो पछि त्यो, त्यो पछि त्यो भइदियो हुन्थ्यो भन्ने कुरामा चाहिँ एउटा वर्ल्ड कप चाहिँ भइदियो हुन्थ्यो रोनाल्डोसँग भन्ने सबैको चाहना थियो, त्यो भएन। अब यसलाई त अब सामान्य मान्नु पऱ्यो।
ए अब ऱ्यापिड फायर छ क्वेसनहरू, म तपाईँलाई क्वेसन केही क्वेसनहरू सोध्छु, तपाईँले एकदम नसोचिकन छिट्टो जवाब दिनुपर्ने हुन्छ
ओहो ओहो, तर अलि सोच्नु चाहिँ पर्छ।
होइन।
ठिक छ,
तपाईँको नजरमा फुटबलको गोट मेसी कि रोनाल्डो?
बोथ दुइटै हो।
दुइटै हो,
मैले धेरै ठाउँमा भन्ने गरेको छु, मेसी रोनाल्डो दुइटै मेरो छातीमा हुनुहुन्छ।
तुलना हुन सक्दैन भन्नु खोज्नु त।
त्यही हो, अब दाहिनेपट्टि मेसी हुनुहुन्छ, देब्रेपट्टि रोनाल्डो हुनुहुन्छ।
ओके, गोल कि assist?
Goal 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 भने गोलै हो नि।
Ultimately goal.
तपाईँले असिस्ट गर्नुभन्दा गोल गर्ने नै म्यान अफ the match भइरहेको हुन्छ।
90 मिनटको जित कि पेनल्टीको थ्रिलर?
जित त 90 मिनटकै मजा हुन्छ नि, जित्न पायो भने त आफूले रोजेको टिम, आफूले चाहेको टिम अथवा आफू खेलेको टिमले 90 मिनटमै जित्दाखेरिको मजा छुट्टै हुन्छ।
बेग्लै हुन्छ,
त्यो पेनल्टी भनेको त के हो के हो, त्यो त 50-50 हो। त्यसलाई हजुरको खेलाडीले आफ्नो कौशलता देखाउने भनेको त 90 मिनटमै हो होइन।
90 मिनटमै हो,
पेनाल्टीमा त अब त्यो राम राम भरोसा भने जस्तो होइन, जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
जस्तो
जर्मनी आउट हुनसक्छ, पाराग्वे अगाडि आउन सक्छ।
म यो भन्ने टिमहरूले पनि अब हजुरको चाहिँ खेलाडीहरूले पनि पेनाल्टी मिस गरिराखेको हुन्छ। त्यसले गर्दा 90 मिनटमै जे हुन्छ, खेलको मजा 90 मिनटमा हुन्छ।
भिएआर कि रेफ्रीको अन्तिम निर्णय?
यो चाहिँ अलिकति अब हुन त अब फुटबललाई फिजिकलसँगै टेक्निकलमा लैजाँदा अब जस्तो अहिले क्रिकेट अहिले टेक्निकल भइरहेको छ, त्यसरी जाँदाखेरि अब चाहिँ अस्तिसम्म म रेफ्रीको अन्तिम निर्णय नै भन्थेँ होइन, अब चाहिँ भिआर नै भन्नु पर्ला। रमाइलै हुँदो रहेछ, कतिपय कुराहरू चाहिँ फेयर हुँदो रहेछ त्यसमा।
डोर्याएर होइन।
अब भनौँ अब यति भइसकेपछि त अझै टेक्निकल हुन्छ कि अब कसरी अफसाइड गराउने विपक्षीको स्ट्राइकरलाई खेलाडीलाई भन्ने पनि धेरै दिमाग पनि लाउनु पऱ्यो क्या अब चाहिँ होइन, पहिला जस्तो हुँदैन नि त। त्यसले गर्दा अब चाहिँ मैले पनि भिआर नै रोजेँ।
स्टेडियममै बसेर हेर्ने कि घरमा टिभीबाट?
त्यो फुटबल त स्टेडियममै हो, क्रिकेट चाहिँ स्टेडियममा भन्दा टिभीमा हेर्न मजा लाग्यो मलाई चाहिँ होइन। मैले अब क्रिकेटको वर्ल्ड कप पनि हेरेँ, फुटबलको वर्ल्ड कप पनि हेरेँ प्रत्यक्ष रूपमा स्टेडियममै गएर। त फुटबल चाहिँ स्टेडियम धेरै मजा आउँछ।
स्टेडियममै। युएस जाउँ लागेन यसपटक?
लागेको थियो, ठिकै भएपछि गइएन।
ठिकै भएछ।
आक्रमणकारी फुटबल कि रक्षात्मक जित?
फुटबल त मलाई अलि आक्रामक नै मनपर्छ, अट्याकिङै, डिफेन्सिभ भन्दा अलिकति अट्याकिङ नै मजा हुन्छ हेर्नु।
अट्याकिङ नै हेर्न मजा आउँछ है,
अब यो जति बेला टिकीटाका जो अब स्पेन पोर्चुगल के हिजो पनि त्यस्तै त्यस्तै एकछिन त बोरै लाग्दो भइरहेको थियो नि गेम होइन, खालि अनि यता घुमाएछ उता घुमाएछ, फेरि माथि लगेको छ, फेरि ब्याक खालि ब्याक पास खेलाएको छ, खालि किपरै खेलाइरहेको छ, त्यो मजा नहुने क्या।
टिकीटाका शैली होइन।
त्यो चाहिँ त्योभन्दा बरु हजुरको फ्रान्सको खेल्ने शैली मजा छ, मजा
त्यही भएर मैले यही बेला छुट्याएको कुरा सोध्दा बेल्जियम र युएसको गेम पनि थियो हिजो।
हो।
बेल्जियमले 3-4 गोलले युएसएलाई पराजित गर्यो, 4-1 भयो। त्यो बेल्जियम र युएसएको गेम चाहिँ लाई कसरी समीक्षा गर्नुहुन्छ?
यस्तो हो, अब फुटबल प्रतिको लगानी निरन्तरता इतिहासको हिसाबले बेल्जियमले जित्नु ठिक हो। बेल्जियम त अझै एकपटक वर्ल्ड कप नै जित्नु पर्थ्यो।
हो
कतिमा 14मा हो, सरी कतिमा भएको थियो, हजारहरू सबै हुँदा एकदम टिम एकदम राम्रो थियो।
हो हो,
14 6 18 4 22 14मा चाहिँ एकदमै राम्रो टिम थियो।
14मै हो।
त्यति बेला मलाई बेल्जियमले जित्छ जस्तो पनि लागेको थियो, तर त्यति बेला एकदमै नराम्रो पर्फर्मेन्स गर्यो। तर हिजोको खेलमा चाहिँ युएसको चाहिँ अलिकति सोचेभन्दा धेरै नराम्रो भयो, धेरै नराम्रो भयो।
अघिल्ला खेलहरूभन्दा पनि कमजोर प्रदर्शन देखियो।
अब किपरले पनि त्यस्तो मिस्टेक गर्यो होइन, त्यो बल त्यहाँ खेलाउनै हुन्थ्यो, त्यसलाई क्लियर गर्नु पर्थ्यो।
हो, त्यसरी पनि गोल भयो, किपर अगाडि आएर पनि गोल भयो।
जति बेला चाहिँ त्यसरी पनि दुएक भइराखेको अवस्था थियो।
हो,
किपरको पनि गल्ती भयो, डिफेन्सको पनि गल्ती भयो, स्ट्राइकरहरू पनि पाएको पनि त्यति राम्रो सदुपयोग गर्न सकेन। त्यसले गर्दाखेरि बिचरा यो अमेरिकाको प्रेसिडेन्टले जति नै प्रयास गरे पनि रेड कार्ड पाएको खेलाडीलाई फेरि ल्याउँदा पनि त्यो भएन। अब त्यही हो, अब अलिकति फुटबलमा एउटा विरासत पनि हुनुपर्ने रहेछ भन्ने देखियो,
देखियो। अनुभवी टिम भनेको अनुभवी नै हुँदो रहेछ भन्ने देखियो, किनकि पहिलाको खेलमा पनि बेल्जियमले कमब्याकै गरेको हो, कमब्याक भइरहेछ उसको राम्रो होइन।
अनुभव हुने रहेछ त्यो देखियो। अब फेरि अहिले बेल्जियमको चाहिँ के भइरहेको छ भने त्यो
लुकाको
लुकाकु एकदमै लास्टमा आउँछ, गोल हानिरहेछ भनेको त्यो अचम्म भइरहेछ, त्यो चाहिँ त्यस्तै भइरहेछ।
हानिरहेछ। पहिलो खेल पनि त्यस्तै भएको थियो।
लुकाकुको चाहिँ लागिरहेछ, ऊ खेल्न त एकदम फिजिकल खेल्छ होइन उसलाई, तर कस्तो कस्तो के नसोचेको नसोचेको गोलहरू लुकाकुबाट आइरहेको छ।
हो हो हो
त्यसले गर्दाखेरि हिजो ठिकै हो, बेल्जियमले चाहिँ अघिल्ला गेमहरूभन्दा हिजो गेम बेस्ट खेल्यो।
हो,
हिजोको त के भन्ने, आजको
आजकै भनौँ। अर्को प्रश्न, विश्वकप जित्ने कप्तान कि गोल्डेन बुट जित्ने खेलाडी?
त्यो त विश्वकप जित्ने कप्तानै हुन्छ नि। विश्वकप त अब मेन टाइटल उठाउनु भनेको त त्योभन्दा ठुलो कुरा त के हुन्छ।
के हुँदैन होइन। गीत रेकर्डिङ छाडेर विश्वकप फाइनल हेर्ने कि फाइनल मिस गरेर रेकर्डिङ गर्ने?
त्यो त पायो भने त फाइनलै हेर्ने नि।
होइन, एउटा गायकको हिसाबले सोधेको कि मैले चाहिँ।
होइन, अब त्यो त फाइनलै हेर्ने, गीत त पछि पनि गाउनु पाइहाल्छ नि।
ओके, हारेपछि खेलाडीको आँसु कि जितेपछि समर्थकको खुसी?
म चाहिँ जहिले पनि कमजोरको पक्षमा, हार्नेहरूको पक्षमा, मैले जतिसुकै सपोर्ट गरेको टिम जस्तो हिजो स्पेनले हारेको भयो भने पनि मलाई त्यो लामिन यामालको माया लाग्थ्यो कि मेरो जहिले पनि त्यही हुन्छ, मेरो मन नै त्यस्तै छ कि जसले हार्छ त्यतैतिर एकदम मन गइरहन्छ कि, त्यसले गर्दाखेरि म चाहिँ हार्नेहरूको पक्षमा।
यामललाई हेरेर अलिकति उसलाई चाहिँ फ्युचर भनिरहेछ नि त, आँसु के पक्षमा।
अहो,
रोनाल्डोको फ्रिकिक कि मेसीको ड्रिब्लिङ
यो चाहिँ कस्तो गाह्रो है, एकदमै उत्कृष्ट हो। मेसीको ड्रिब्लिङलाई पनि मान्नुपर्छ, रोनाल्डोको फ्री किक पनि अब राम्रो हो पहिला, अहिले त अब छैन होइन। यो दुइटै गरौँ है, दुइटै राम्रो छ,
है?
पाप लाग्छ।
ओके, रोनाल्डोकै फ्यान भए पनि तपाईँले रोनाल्डोलाई मात्रै रोज्न सक्नु भएन।
होइन, म त्यस्तो रोनाल्डोको फ्यान हो होइन, तर मेसीको पनि त म फ्यानै हो नि होइन। दुइटामा एउटा रोज्नु पऱ्यो भने पो रोनाल्डो रोज्ने, तर बराबरै रोज्छु नि रोज्नु त।
स्पेनको पासिङ कि अर्जेन्टिनाको जोस?
अर्जेन्टिनाको जोस एकदमै, अर्जेन्टिना अहिले त झनै एकदमै कस्तो जोसिएर खेल्छ, एकदमै फिजिकल खेलिरहेको छ अर्जेन्टिनीहरू है। अब अस्ति त मेसीले पनि एउटा खेलाडीलाई यहाँ राम्रै हाने हो होइन, त्यो चाहिँ येलो कार्डसम्म पाउँछ जस्तो लागिरहेको थियो, तर दिएन होइन। तर एकदमै फिजिकल खेलिरहेको छ, जोसमा छ अर्जेन्टिना।
एउटा मात्रै छान्नुपर्ने, लोकदोहोरी कि फुटबल?
त्यो त मेरो आफ्नो पेसा, मलाई मेरो भगवान्ले, मेरो दर्शक श्रोताले यति माया गरेर मलाई एउटा यतिको यहाँसम्म पुर्याउने, मलाई चिनाउने, त्यो त म लोकदोहोरी नै छान्छु नि। तर एक दिनको लागि चाहिँ फुटबल खेल्छस् कि स्टेजमा गएर गीत गाउँछस् भन्यो भने त एक दिनको लागि फुटबलै खेल्छु होइन। कैयौँ पटक म भनौँ न आफ्नो साङ्गीतिक प्रस्तुति छोडेर, कार्यक्रमै छोडेर, सार्न मिल्ने सार्नै नत्र पनि क्यान्सलै गरेर भए पनि नेपालको फुटबलहरू, क्रिकेटहरू मैले हेरेको छु। मैले खेल्ने कुनै जस्तो अब हजुरको पर्सि 27 गते हामी सुर्खेतमा खेल्दैछौँ, त्यहाँको सुर्खेतको रङ्गशालामा एन्फा भेटरान भर्सेस कर्णाली भेटरान, र त्यसमा एक एकजना कलाकार, म एन्फा भेटरानको तर्फबाट म कलाकारको रूपमा खेल्छु र कर्णाली भेटरानको तर्फबाट दुर्गेश थापा कलाकार रूपमा खेल्नुहुन्छ।
ए ओके,
अब त्यो खेल खेल्नको लागि हामी जाँदैछौँ। दुर्गेशले पनि त्यसको लागि चाहिँ सुटिङहरू सबै उस गरेर बसेको छ, म पनि रेकर्डिङहरू त्यो दिन परेकाहरू सबै हापेर त्यसलाई चाहिँ सारेर हामी जाँदैछौँ।
ए
त्यसले गर्दा फुटबलप्रतिको मोह हो त्यो छ, तर पेसाभन्दा आफ्नो पेसा आफूलाई बचाइराख्ने, आफूलाई चिनाउने, आफ्नो जीवनको मुख्य आधार नै भन्दा ठुलो त अरू त केही हुँदैन।
यहीँनिर जोडाइ नि त, फुटबल खेल्ने कि फुटबलमाथि गीत बनाउने?
त्यो पनि रमाइलो। अब चाहिँ फुटबलमाथि गीत बनाउने होला।
मेसीले अर्को विश्वकप खेल्नुपर्छ कि यहीँबाट विश्राम लिनुपर्छ?
मेसीको त होइन, मेसी त खेल्दा हुन्छ, मेसीको अझै पनि
त्यो देखिन्छ ऊर्जा
बल रिसिभ गर्ने होइन, र चाहिँ बल कन्ट्रोलिङदेखि लिएर उसको चाहिँ सुटहरू सबै राम्रै देखिन्छ, तर अलिकति उमेरले त अलिकति देखाउँछ। फेरि मेसी रोनाल्डोभन्दा 2-3 वर्ष सानो पनि हो, 3 वर्षमा पनि 3 वर्षको एजले पनि धेरै फरक पार्छ। त्यसले गर्दा खेल्दा हुन्छ मेसी। म त रोनाल्डो पनि अझै एउटा वर्ल्ड कप खेल्दा हुन्छ भन्छु म त, कसम मैले भनेर हुन्छ भने त होइन, बरु 10 मिनट खेलोस् होइन, अर्को वर्ल्ड कपमा 30मा 10 मिनट किन नखेलोस्, तर रोनाल्डो अझै एकचोटि खेलोस् भन्छु नि म त।
है,
मेसी रोनाल्डो दुइटै खेलुन् के
एकपटक फेरि खेलाउनु विश्वकप।
हो
नेपाल विश्वकप खेल्ने दिन आउला कि सपना मात्रै?
आउला। किनभने अब अहिले जोर्डन खेल्यो, हामीले जोर्डनलाई नेपालमा चाहिँ बराबरीमा रोकेका छौँ होइन।
हो, रोकेका छौँ। हो,
रोबर्ट ग्राम प्रशिक्षक हुँदाखेरि चाहिँ त्यति बेला हामीले रोकेका छौँ, त्यही जोर्डन हो।
त्यही जोडन खेल्यो होला।
हुन त अब हामी उता गएर 9 गोल पनि खायौँ खान त, तर पनि हामीले त्यो के बुझ्नुपर्छ त भन्दाखेरि हामी प्राविधिक रूपमा धेरै पछाडि छौँ।
खायो।
हामीलाई खेलको सुविधाहरू हाम्रा खेलाडीहरूले पाएकै छैन। त्यो किसिमको ग्राउन्ड, त्यो किसिमको प्रशिक्षण, त्यो किसिमका प्रशिक्षणका चाहिँ
अझ फिफाले प्रतिबन्ध लायो हामीलाई।
सामग्रीहरूमा नेपाली खेलाडीहरू अभ्यस्त हुनै पाएको छैन। त्यो पाएको अवस्थामा नेपालले खेल्दैन त कसरी भन्न सकिन्छ? खेल्न सक्छ, जापानले खेल्छ, कोरिया
अझ यो विश्वकप चलिरहेको बेला फिफाले चाहिँ हामीलाई प्रतिबन्ध लायो।
गरेछ, कोरियाले खेल्न सकिरहेछ भने हामी किन खेल्न नसक्ने? बरु चाहिँ त्यही हो, अलिकति फिजिकल्ली चाहिँ अब चाहिँ हेर्नुपर्छ, अलिकति हाइट पनि हेर्नुपर्छ। एकदमै यसको स्किल राम्रो छ, यसको खुट्टा एकदम राम्रो चल्छ भनेर मेरो हाइटकालाई मात्रै खेलायो भने त्यो गाह्रो छ। हेर्नुहोस् फुटबलमा चाहिँ त्यसले मात्रै नहुने रहेछ भन्ने देखियो नि त होइन, फिजिकली पनि हेर्नुपर्छ।
खेलाडीलाई फिजिकली पनि हेर्न पर्ने भयो, स्किलले मात्रै नहुने भयो,
त्यस कारण अब फिजिकली पनि खोज्नु पर्यो। अब यो अहिलेको हाम्रो के अरे हाम्रो जिलेब सिजङ कार्की होइन, उहाँहरू जस्ताहरू, अब पहिलाको बसन्त थापाहरू जस्ताहरू, अझै पहिलाको हाम्रो गणेश थापा दाईहरू जस्ताहरू फिजिकल्ली पनि भएको खेलाडीहरूलाई चाहिँ राम्रो सानैदेखि त्यस्ता किसिमका बच्चाहरू खोजेर सानैदेखि नै 7-8 वर्षदेखि नै प्रशिक्षित गर्न सक्यो।
प्रशिक्षित गर्नु पर्यो।
र त्यो किसिमको अहिले विश्व फुटबल कसरी खेलिराखेको छ, विश्व फुटबल कसरी चाहिँ चलिरहेको छ, त्यसलाई त्यही अनुसार हामी पनि जान सक्यो भने हामीले खेल्न नसक्ने भन्ने त हुँदैन नि, हुन्छ। अब क्रिकेटमा पनि त अब हामी झन्डै झन्डै इङ्ल्यान्डलाई हरायौँ, झन्डै झन्डै साउथ अफ्रिकालाई हरायौँ होइन। एउटा विश्व क्रिकेटमा चाहिँ एउटा छुट्टै किसिमको नाम हामीले बनाइसकेका छौँ नेपाली क्रिकेटले भने फुटबलले किन सक्दैन? तर त्यसका लागि चाहिँ एउटा त्यो प्रतिज्ञा चाहिन्छ, म यो गर्छु भन्ने त्यो किसिमको नेतृत्व चाहियो। एन्फा मात्रै त्यस्तो भएर भएन, राज्य हुनु पर्यो, सरकार हुनु पर्यो, अनि त्यसपछि एन्फा आउँछ, अनि त्यसपछि खेलाडी आउँछ, खेलाडीका अनुशासनका कुराहरू आउँछन्, पूर्व तयारीका कुराहरू आउँछन्। त्यो भनेको चाहिँ अब अहिले सुरु गरे एउटा एन्फामा एउटा चाहिँ अध्यक्ष आयो, उसैले वर्ल्ड कप खेलाउने भन्ने हुँदैन, एउटा सरकारले वर्ल्ड कप खेलाउने भन्ने हुँदैन। त्यसका लागि चाहिँ 20औँ 30औँ वर्षको चाहिँ एउटा लक्ष्य राखेर अगाडि बढ्दै गयो भने त कुनै दिन खेल्न सक्छ।
खेल्न सक्छ।
अनि फकल्यान्डको टापुमा गएर लड्न सक्ने हाम्रो नेपाली बहादुर नेपालीको ब्लड त्यो वर्ल्ड कप खेल्न सक्दैन होला, सक्छ।
अब हामी अन the screen photo हेरेर केही कुराकानी गर्छौँ। अहिलेसम्मका गोल्डेन बुटका दावेदारहरू,
हजुर,
कसले गोल्डेन बुट जित्ला जस्तो लागिरहेछ तपाईँलाई?
एम्बाप्पे।
एम्बापे। अहिले 3 जना छन् प्रतिस्पर्धामा, उस्तै अङ्कसहित, उस्तै गोलसहित, हाल्यान्ड, मेसी, एम्बापे।
एम्बाप्पे, एम्बाप्पे नै, एम्बाप्पे नै देख्छु बढी।
7-7-7।
हालान्डको पनि चान्स त छ, तर बढी चान्स एम्बाप्पे देख्छु। मेसीको नि छ, अब मेसीको त अब इजिप्टसँग छ होइन, त्यहाँ पनि चान्स हुने भयो।
कसले जितोस् भन्ने चाहिँ छ त्यस्तो केही चाहना?
अब यसो त यतिभरिमा सम्मान त मेरो मेसीप्रति नै बढी हुन्छ, हेर्नुहोस्, एउटा लिजेन्डको हिसाबले होइन, धेरै सम्मान छ मेसीप्रति। गोल्डन बुट चाहिँ अब एम्बापेले जितोस्,
एम्बापेले जितोस्।
एम्बापेले जितोस् भन्ने लाग्छ मलाई। अब
हरेक खेलमा गोल चाहिँ गरिरहेछन्।
किनभने 22मा पनि उसले एक्लै चाहिँ अर्जेन्टिनासँग जुन किसिमको फाइट गर्यो नि एम्बापेले, को हो एम्बापे र के हो एम्बापे भन्ने उसले प्रमाणित गरिसकेको छ। त्यसकारण एम्बापेले जितोस् भन्छु। तर एम्बापेले त जितिसके पनि भए हुनाले फेरि हालान, एकचोटि हालानले जितोस् भन्छु।
एकपटक फेरि मेसीले हल्यान्डले एकपटक मेसीले जितुन् भन्नेहरू पनि छन् फेरि, अघि जसरी रोनाल्डोले एकपटक ट्रफी उचालोस् भन्ने यसरी
उसले मलाई त्यो पनि हो, त्यो पनि हो, लिजेन्ड हो होइन। यो उमेरमा
त्यो गोल्डेन बुट चाहिँ कमी रहेछ कि मेसीको फेरि करियरमा पनि।
यो उमेरमा चाहिँ गोल्डन बुट जित्न पायो भने राम्रै हुन्छ, त्यो पनि हो, ठिकै हो कुरा। यो मेसीलाई मन पराउनेले त्यो भन्नु राम्रो हो र मैले पनि अहिले तपाईँले भनेपछि मलाई पनि त्यस्तै लाग्यो। यो चाहिँ मेसी भन्दा पनि अब अर्जेन्टिनाको प्रशिक्षकले नै चाहिँ प्रशंसा गरेको गेम हो, खेल हो यो।
के भर्डेको
बाढीको गोलरक्षक अब यो उमेरमा एकदम जुन किसिमको पर्फर्मेन्स एउटा विश्व फुटबलमा उहाँले देखाउनु भयो, यो चाहिँ भोजिनी हो।
भोजिनिया,
उहाँ यो चाहिँ यसले चाहिँ के पनि प्रमाणित गरेको छ भने एज भनेको एउटा नम्बर मात्रै हो होइन। अझै अहिले हाम्रो देशमा त अलिकति अब यसो 30-35 कटेपछि यो बुढो भयो, 40 कट्नेलाई त खतमै भयो भन्ने जस्तो भाष्य निर्माण भइराखेको छ। त्यो किसिमको चाहिँ विचारहरू सामाजिक सञ्जालमा ए बुढो भन्ने यताउति होइन, म आफैलाई पनि बुढो भनेर गाली गर्छु मभन्दा सानो भाइहरूले होइन। त्यो अवस्थामा उमेर केही होइन, उमेर एउटा नम्बर मात्रै हो। मेहनत गर्यो र एउटा लक्ष्य राख्यो, एउटा उत्साहका चाहिँ हौसलाका साथ, बहादुरीका साथ चाहिँ आफ्नो कर्ममा चाहिँ निरन्तरता दियो भने सफलता प्राप्त गर्न सकिन्छ भन्ने एउटा उदाहरण उहाँ हो।
भोजिनिया के बार्डे फेरि यो 5.5 लाख मात्रै जनसङ्ख्या भएको मुलुक।
एकदमै उहाँहरूको त उहाँहरूले यसरी उहाँहरूले हो कि अर्को कङ्गोले उहाँहरूले नै हो, उहाँहरूले चाहिँ पाउने पुरस्कारहरू नै सबैलाई सबै जनतालाई बाँड्यो भने पनि 9000 जति पर्दो रहेछ एकजनाको भागमा। महान खेलाडी हो मेसी, यो हाम्रो युगको महान खेलाडी हो। उहाँको चाहिँ जुन नेचुरल स्किल छ, उहाँको फुट जसरी चल्छ र बल जसरी उहाँको खुट्टामा टाँसिन्छ, त्यो अद्भुत कला उहाँमा छ। अलि शान्त होइन, अलि आफ्नै स्वभावको उहाँ चाहिँ
आज छ भरे राति अब अर्जेन्टिना भर्सेस इजिप्ट,
भरे राति छ। हो,
उहाँको जादु आज पनि चल्छ कि चल्दैन?
चलोस् चलोस्, चल्नुपर्छ।
के लाग्छ?
म उहाँको खेल हेर्छु आज राति पनि। ओ यही फोटो राखिदिनु भएछ, मन कस्तो कस्तो भयो। महान खेलाडी हो। मैले रोनाल्डोको खेल मात्रै हेरेर म चाहिँ उहाँको फ्यान भएको होइन, उहाँको जीवनशैली मलाई सबभन्दा मनपर्छ। मेहनत, उहाँले जुन किसिमको मेहनत गरेर यो उमेरमा पनि होइन उहाँले गोल गर्नुभएको छ, आफ्नो कला देखाउनु भएको छ, टिममा चाहिँ मेहनत गर्नुभएको छ, उहाँ त्यसै चाहिँ महान भएको होइन। फेरि उहाँको चाहिँ सामाजिक कार्यमा उहाँको धेरै चाहिँ सहयोगहरू उहाँले गरिराख्नु भएको छ। जस्तो अस्ति भेनेजुएलामा भूकम्पमा परेर आफ्नो बाबुआमा गुमाएको, एउटा हातकी खुट्टा कि गुमाएको एकजना बालकसँग त उहाँले भिडियो सन्देशै पठाउनु भएको छ, म भेट्न चाहन्छु भनेर, सायद भेट्नु पनि होला होइन। अब नेपालमा भूकम्प जाँदा पनि उहाँहरू जस्तो रियलमा हुँदा नेपाल लेखेको जर्सी लगाएर होइन, टी सर्ट लगाएर उहाँहरू मैदानमा आउनुभएको थियो। लगायत अरू अरू बेला बेलामा उहाँले गरेका चाहिँ सामाजिक कार्यहरूबाट म प्रभावित र उहाँले चाहिँ सबैभन्दा आमालाई उहाँले जुन माया गर्नुहुन्छ नि, म मेरो मुटु सिरिङ्ग हुने चाहिँ त्यो हो कि आमालाई त्यति धेरै माया उहाँले गर्नुहुन्छ कि होइन।
रोनाल्डोले।
अब जस एकदमै राम्रो एउटा राम्रो छोरो हो रोनाल्डो, राम्रो मान्छे हो, राम्रो छोरो हो, राम्रो श्रीमान हो, अनि राम्रो खेलाडी हो, त्यसैले रोनाल्डो हो। सबैमा त्यो हुँदैन हेर्नुहोस् होइन। तर तपाईँको चाहिँ हेर्नुहोस्, हामी जस्तो अब कतिपय अब पिकेकै साकिरासँग बिहे भयो, फेरि छुट्यो होइन। अब रोनाल्डोको चाहिँ अहिले जर्जिनासँग जुन किसिमको सम्बन्ध छ, आमालाई पनि त्यत्तिकै माया गरेर, श्रीमतीलाई पनि त्यत्तिकै माया गरेर र फुटबललाई पनि त्यत्तिकै निरन्तरता दिएर यिनीहरूको कल्चरमा चाहिँ यहाँसम्म पुग्नु ठुलो कुरा हो कि। हाम्रोमा त त्यो ठुलो कुरो होइन, हामी त गर्छौँ। अब म आफैले अस्ति भर्खर चाहिँ 25औँ चाहिँ वार्षिक के वैवाहिक वार्षिक उत्सव मनाएँ मैले होइन। तर यिनीहरूकोमा त अब 2-4 वर्षमै गराङ परिराखेको हुन्छ यिनीहरूको कल्चरमा। तर पनि रोनाल्डोले त्यहाँसम्म अहिले जुन किसिमको जिन्दगी जिइराखेको छ, पारिवारिक जिन्दगीलाई उसले जसरी अगाडि बढाइराखेको छ,
जस उहाँको निजी र व्यावसायिक दुवै जिन्दगीबाट तपाईँ प्रभावित हुनुहुन्छ भन्ने बुझ्यो।
प्रभावित छु म उहाँको खेलबाट मात्रै पनि होइन, खेल मनपर्छ तर सबै कुरामा चाहिँ उहाँ एक हरेक कुरामा चाहिँ फिट देख्छु म।
यो चाहिँ भरेको खेल, दुईवटा खेल छ अब, एउटा बिहान एउटा राति, मध्यराति हाम्रो हिसाबले है, हाम्रो समयअनुसार। अर्जेन्टिना भर्सेस इजिप्ट
यो पहिलो गेम त अब अर्जेन्टिनाले नै जित्छ होला।
90 मिनट्समै जित्छ या यो 90 मिनट्स बढी जान्छ तपाईँको अनुमानमा?
अर्जेन्टिना त अहिले झन् राम्रो निस्किएको छ, 90 मिनट नै जित्ला। म
के छ स्कोर प्रेडिक्सन यसको?
2-1।
2-1 अर्जेन्टिना 2 इजिप्ट 1।
एउटा चाहिँ अब मोहम्मद सलाहले एउटा झुक्क्याउँछ कि एउटा एक गोल त भन्ने लाग्छ होइन।
ए
ऊ पनि राम्रो खेलाडी हो होइन, उहाँको चाहिँ राम्रो छ, अझै पहिला अझै राम्रो थियो मोहम्मद सलाहको, अहिले अलिकति खस्केको देखिरहेको छु मैले। अर्जेन्टिना चाहिँ पहिलेभन्दा पहिलाको योभन्दा अगाडिको वर्ल्ड कपमा भन्दा अझै राम्रो खेलेको देखिरहेको छु मैले होइन। त्यसो भएको हुनाले 2-1।
2-1 भनेपछि स्विजरल्यान्ड कोलम्बिया
गाह्रो छ यो, कोलम्बियाले जित्ला तर 90 मिनटभन्दा अगाडि जान्छ कि जस्तो छ यो चाहिँ।
भन्नाले यो एक्स्ट्रा टाइममा जान सक्छ कि पेनल्टीसम्मै पुग्ला
स्विजरल्यान्ड पनि राम्रै छ अहिले। जस 90 मिनटबाट प्लस नै हुन्छ
प्लस गेम है? यसको स्कोर प्रेडिक्सन छैन भने
त्यस्तो लाग्छ मलाई। त्यो गाह्रो भयो मलाई, यो चाहिँ गाह्रो भयो। कोलम्बिया पनि यिनीहरूको जेम्स रोड्रिगेज पनि अलिकति पहिला जस्तो छैन, यिनीहरूको डिफेन्स पनि ठिकै छ। यो स्विजरल्यान्डको मिडफिल्ड राम्रो छ क्या अहिले, त्यो हिसाबमा यिनीहरूको बराबरै हुन्छ।
1-1 हुन्छ, 0-0 के छ 90 मिनट्स
जस 90 मिनटमा चाहिँ हारजित हुँदैन,
त्यति मात्रै भन्न सक्ने अवस्था अहिले
मैले त्यही भने अनुमान लगाएँ। अब अनुमान लगाउने हो, कारबाही त हुँदैन नि मिलेन भने।
हुँदैन, हुँदैन, मिलेन भने कारवाही हुँदैन, फेरि अनुमान मात्रै लाउँदा हुन्छ।
ओके,
अब आजको दुई खेलपछि अन्तिम 16का खेलहरू सकिन्छन्,
सकिन्छ।
त्यसपछि क्वार्टर फाइनलको लागि भिडन्त हुन्छ।
के छ त यो तपाईँको ठ्याक्कै अहिलेको टेबल हेर्दाखेरि?
तपाईँले अघि नै भने फ्रान्स हो। अब इङ्ल्यान्ड पनि एकदमै राम्रो स्टारहरूले भरिएको टिम हो हेर्नुहोस्।
त्यही त, इङ्ल्यान्डको विषयमा
इङ्ल्यान्ड त अझै भनौँ न अब विश्व फुटबललाई त इङ्ल्यान्डले यसरी जोगाइराखेको हो, तर दुर्भाग्य अब धेरै भयो इङ्ल्यान्डले चाहिँ होइन, अब जित्दै जित्दैन। तर अहिले अब यो कस्तो अपडाउन अपडाउन छ कि इङ्ल्यान्डको। अब अस्ति फेरि राम्रो खेल्यो,
10 जना खेलाडीमा पनि एउटा खेलाडीले रातो कार्ड पाउँदा पनि पर्खाल जसरी उभियो नि उनीहरू।
राम्रो 10 जनामा पाउँदा पनि राम्रो खेलिदियो। अब बेलिङ्गमले अब त्यस्तो 2 मिनटको अन्तरमा कस्तो मिठो मिठो गोल, 2 गोल पनि गर्यो। इङ्ल्यान्ड पनि छ,
इङ्ल्यान्ड र नर्वेको खेल फेरि
नर्वे छ, उता हालान छ, उता हालान छ, यतातिर स्टार खेला यस्तो छ।
हुँदैछ अब क्वार्टर फाइनलमा, ह्यारी केन
इङ्ल्यान्डसँग अप्सन धेरै छ खेलाडीको पनि, इङ्ल्यान्डले नै जित्छ यो दुइटामा चाहिँ।
नर्वे र इङ्ल्यान्डमा
मलाई चाहिँ बरु अलिकति मोरक्को र फ्रान्समा मलाई डाउट छ।
डाउट
र मलाई के लाग्छ यदि फ्रान्सलाई मोरक्कोले जित्यो भने वर्ल्ड कप पनि मोरक्कोले जित्छ जस्तो लाग्छ।
त्यस्तो लाग्छ है।
हौ,
यता स्पेन र बेल्जियमको पर्ने देखियो
त्यो त स्पेन अगाडि आइहाल्छ, बेल्जियम त अलि पछाडि नै छ स्पेन भन्दा त।
भनेपछि सेमी फाइनलमा चाहिँ पुग्ने देखियो स्पेन,
मलाई किन किन स्पेनले चाहिँ वर्ल्ड कप जित्छ जस्तो चाहिँ लागिरहेको छैन,
लागिरहेको छैन।
लागिरहेको छैन। उनीहरूको खेल जसरी उनीहरूको चाहिँ के देखियो त भन्दाखेरि लामिन यामाललाई रोकिसकेपछि अलिकति डिसब्यालेन्स जस्तो जस्तो देखिरहेको छ कि खेल। हिजो पनि पोर्चुगल त्यति राम्रो खेला त होइन नि त। स्पेनको तपाईँको हेर्नुहोस्, लामिन यामालले बाहेक त्यो पहिलाको सर्टहरू एउटा पनि सर्ट तपाईँको चाहिँ फ्रेममा छैन कि, सब बाहिर बाहिर कहाँ हो कहाँ उडाइरहेको छ। अचम्मै के त्यो जाने जाने बाहिर हान्दै जस्तो, बाहिर बाहिर हान्दै जस्तो देखिरहेको छ।
अन टार्गेट छैन
त्यही किसिमको भयो भने त स्पेन जाँदैन जस्तो लाग्छ, फाइनल जित्दैन जस्तो लाग्छ फाइनल चाहिँ। तर खेल हो, खेलमा अनुमान लगाउने त हो होइन, हो
खेल हो, अनुमानै त हो, त्यही त प्रेडिक्सन त हो, अहिलेसम्मको खेल हेरेर गर्ने प्रेडिक्सन त हो।
त्यही नै हो, त्यही नै हो।
यताबाट यो अर्जेन्टिना, यता कोलम्बिया र अर्जेन्टिना, तपाईँको भनाइअनुसार अर्जेन्टिना र कोलम्बियाको पर्न सक्ने सम्भावना देखियो तपाईँको प्रेडिक्सन अनुसार।
त्यो देखियो। तर त्यो दुईवटा फेरि त्यो भयो भने त फेरि अर्जेन्टिना नै फाइनलमा जान्छ नि, फेरि
यता फेरि इङ्ल्यान्डले जित्यो भने
इङ्ल्यान्ड जित्यो भने।
जस दावेदारको मेन, यसको मेन दावेदार चाहिँ यो विश्वकपको मेन दावेदार चाहिँ फ्रान्स र मोरक्को मध्ये एक भन्ने बुझिन्छ तपाईँको अनुमानमा चाहिँ।
मैले त्यो बुझ्छु। अब यस्तो छ, त्यही हो फ्रान्स। अब अहिले यस्तरी हेर्दाखेरि चाहिँ फ्रान्स मोरक्कोमा एउटा र इङ्ल्यान्ड,
इङ्ल्यान्ड पनि थपियो यताबाट उताबाट।
त्यो दुइटामा चाहिँ एउटा, उताबाट आउँदा उताबाट चाहिँ इङ्ल्यान्ड, उताबाट इङ्ल्यान्ड आउला जस्तो लाग्छ मलाई चाहिँ। अब यो आर्लिङ हालान्ड, अब यो उहाँको चाहिँ म त अब
क्लबमा त उदाएकै प्लेयर हुन्, तर अहिले विश्वकपमा पनि
मेन सिटीदेखि नै चाहिँ चम्केको खेलाडी हो। उहाँको स्पिड, खास अझै फिजिकल्ली उहाँको एकदमै स्ट्रङ खेलाडी हो। र मलाई चाहिँ एउटा चाहिँ के मन पऱ्यो उहाँको भने उहाँले हरेक पटक जितेपछि नेक्स्ट गेम हामी जित्छौँ भन्नुहुन्न कि उहाँले, होइन? हामी यहाँसम्म आउनु नै हाम्रो ठुलो कुरा हो, होइन? पहिलो कुरो उहाँले वर्ल्ड कप खेल्न पाउनु नै ठुलो कुरा, वर्ल्ड कप कस्तो रमाइलो हुँदो रहेछ भन्नुभयो, होइन? त्यस पछाडि जित्दै जित्दै जानुभयो, जति गेम जित्नुभयो हामी यहीँसम्म खुसी छौँ, अब यसपछिको हामी चाहिँ इन्जोय गर्ने हो भन्नुभएको थियो क्या, होइन?
हाँसिराख्ने अलिकति।
इन्जोय गर्ने भन्नुहोस्, इन्जोय गर्दा गर्दै यहाँसम्म आइपुग्नुभयो। त्यस हिसाबमा पनि अब उहाँ चाहिँ अबको स्टारमा अब एउटा नयाँ स्टारको रूपमा उहाँ आफैमा एउटा अहिले पनि स्टार हो, तर अझै चम्केको चाहिँ यो वर्ल्ड कप विश्वकपले अझै चम्काइरहेको छ उहाँलाई।
विश्वकपले अझै चम्कायो। अब मेसी र एम्बापेको लेभलमा छ उहाँको अहिले गोल
गोल पनि गरिराख्नु भएको छ। र उहाँको कन्ट्रीको उहाँको टिम राम्रो बन्यो भने उहाँ धेरै धेरै लामो यात्रा उहाँको हुन्छ जस्तो लाग्छ मलाई। अब उहाँ त अब अहिले सबैभन्दा स्पिड भएको खेलाडी
एम्बापे।
एम्बाप्पे, अनि आत्मबल पनि भयङ्करै रहेछ उहाँमा। 22को वर्ल्ड कपको फाइनल उहाँले जसरी खेल्नुभयो अर्जेन्टिनासँग, होइन, त्यो पनि देखियो।
र अहिले मिलिराखेको छ। अब उहाँको अझै उहाँलाई चाहिँ म आफैले पनि महसुस गरेको पोग्बाको सँग उहाँको जुन कम्बिनेसन मिल्थ्यो त्यो अझै भइराखेको छैन भन्ने छ।
हो,
जस अद्वितीय खेलाडी हो उहाँ पनि, उहाँको स्पिड सबैभन्दा र एक्लै चाहिँ गोल गर्न सक्ने खेलाडी, नसोचेका गोलहरू उहाँले गर्नुहुन्छ, विपक्षीलाई चाहिँ हायल कायल पार्ने, फिजिकल्ली ठिकै हो त, त्यस्तो अग्लो पनि होइन होइन, तर पनि उहाँको स्पिड, उहाँको चाहिँ एउटा विवेकले पनि खेल्ने राम्रो खेलाडी एउटा अब चाहिँ उदाइराखेको। अब सायद अब रोनाल्डो मेसी पछि उहाँहरू नै हो।
अब हामी ठ्याक्कै अन्त्यमा आइपुग्यौँ।
हजुर।
जाँदा जाँदै त्यस्तो कुनै गीत, त्यस्तो कुनै टुक्का मार्फत विश्वकपको सन्देश या मेसीलाई सन्देश, मेसीका समर्थकलाई सन्देश के दिन चाहनुहुन्छ?
त्यस्तो छैन, मलाई आज अब गीत गाउनु नलगाउनुहोस्, किनभने म सुतेकै छैन कैयौँ रात होइन, स्वर पनि यस्तो भइराखेको छ होइन।
सुतेको छैन।
बरु अझै केही फुटबल गर्नु कुरा गर्नु छ भने गरौँ, नेपालकै फुटबलको बारेमा कुरा गरौँ होइन। अब नेपाली फुटबल कस्तो थियो अब हिजो तपाईँको मनाङ मर्स्याङतिर 3 स्टारको गेम भनेपछि त्यो रङ्गशालामा ठाउँ हुँदैन थियो होइन, टिकट काट्नलाई घन्टौँ लगाएर टिकटमा लाइन बसेर टिकट काटेर हेर्थ्यौँ। म आफैले पनि कैयौँ पटक त्यसो गरेको छु। म चाहिँ मनाङ मर्स्याङदीको फ्यान थिएँ म। 3 स्टारसँगको खेल त्यस्तो हुन्थ्यो।
अहिले अब त्यो त गायब नै भयो।
अब अहिले त अब त्यो सपना जस्तो भइसक्यो, नेपाली फुटबल यति बिजोग भइसक्यो, यो दुःखद कुरा हो। तर के हुन्छ भने नयाँ घडी लगाउनको लागि पुरानो घडी छोड्नुपर्ने हुन्छ, फाल्नुपर्ने हुन्छ होइन। अब अहिले त्यही अवस्था छ। अब नयाँ घडी एकदम करेक्ट टाइम दिने घडी नेपाली फुटबलले पाओस् होइन, त्यो दिन आओस्। सम्पूर्ण नेपालीहरू खेलप्रति अति नै बढी लगाव राख्नुहुन्छ, रुचि राख्नुहुन्छ। त्यो मध्येको एउटा म पनि हुँ।
नेपालको ल जाँदा जाँदै मलाई यो भनिदिनु न, नेपालको तपाईँलाई मनपर्ने खेलाडी पुरुषतर्फ महिलातर्फ फुटबलको?
त्यस्तो छ। अब यो मैले भने अब पहिला अब मनिषा, गणेश थापा दाई, त्यसपछि हरि खड्का, बसन्त थापा, बसन्त गौचन, अनि त्यसपछि आएर अब त्यसपछि आएर मलाई मनपर्ने एउटा राम्रो खेल हुन्थ्यो सुरेन्द्र तामाङ होइन, उहाँ त इन्जुर्ड भएर पनि उहाँको खेल भइगयो। अनि त्यसपछि मलाई अहिले एकदमै मन परेको एउटा चाहिँ फुटबलमा पनि फुटबल खेलेर पनि यतिको स्टार हुन सकिने रहेछ, एउटा आइडलको रूपमा चाहिँ उदाएको चाहिँ विमल घरती मगर हो। अब पछि अब के के भयो के के भयो होइन, अब त्यो त्यतातिर नजाउँ। अब अहिले चाहिँ फागुराम थारूको खेल चाहिँ मैले प्रत्यक्ष हेरेको छैन, टिकटकहरूमा हेर्दाखेरि उहाँको स्किल, उहाँको सर्टहरू, उहाँको रनिङ, फिजिकल्ली हरेक कुराहरू, टेक्निकल्ली हरेक कुराहरूमा चाहिँ फागुराम थारू चाहिँ धेरै राम्रो देखिरहेको छु मैले।
महिला फुटबलमा?
महिलामा त साम्बा नै हो एकदमै मन परेको। त्यसपछि मैले रेखालाई पनि मन पराउँछु होइन। रेखा किन रेखा छिरेपछि माहौल अलिकति तातिहाल्छ ग्राउन्डभित्र होइन। रेखाको पनि राम्रो छ, यता सविताको पनि राम्रो लाग्छ, सबै राम्रो छ। बहिनीहरू त बहिनीहरूको धेरै राम्रो छ। अब अहिले भन्नुपर्दा भाइहरूभन्दा बहिनीहरूको क्रेज पो देखिरहेको छु मैले फुटबलमा होइन।
अहिले त म पुरुषभन्दा महिलाको बरु
महिला फुटबलको के भयो भने अहिले पनि रङ्गशाला भर्नु नै छ भने अलिकति मेहनत गरेर महिलाको चाहिँ महिला फुटबल टिमको अरू कुनै देशसँग म्याच भयो भने भरिन्छ।
गरिन्छ। तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
सकिसकेर कस्तो मजा आइरहेको थियो।
सकिसक्यो।
हस्,